खार्पा जलजलेको उखु कतै 80 रुपियाँ कतै 100 रुपियाँ घना, ठुला साना हेरी हेरी सुन्तला छन्, किनबेच भइरहेको छन् धमाधम। चिटिक चिटिक परेका खुकुरी यहाँ छन्।
आमा माइजू काका काकी सबैलाई बोलाउनु चुले निम्तो होइन। जाडो महिना छ, सर्लेप्प चार माना भात ओइराउने मासु लानुपर्छ आज। महासङ्क्रान्ति बजार हो कि
फ्रीमा कि पैसा पनि दिनुपर्छ?
फ्रीमा हो कि, अनि पछि लास्टमा चाहिँ तिरीमा।
नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज हामी रभुवा बजारमा छौँ। एकदमै चर्चित ठाउँ हो यो। खोटाङ र ओखलढुङ्गाको सिमानामा पर्छ। दुधकोशीको किनारमा रहेको रभुवा, रावाबेसी गाउँपालिका वडा नम्बर 3 लामी डाँडाको पुछारमा रहेको यो रभुवा बजार। विशेष गरी यो रभुवा बजारमा माघे सङ्क्रान्ति मेला लाग्छ। निकै वर्ष अगाडि त 15 दिनसम्म लाग्थ्यो यो मेला, अहिले पनि 4-5 दिनसम्म चाहिँ लाग्छ। किनकि अहिले त गाउँ गाउँमा रोड पुगेका छन्, गाउँ गाउँमा सडकहरू पुगिसँगसँगै सामानहरू चाहिँ गाउँमै पुग्छ। तर निकै वर्ष अगाडि चाहिँ यो खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गाका यो क्षेत्रका यो तल्लो भेगका मानिसहरूले वर्षभरि पुग्ने सामानहरू यहीँबाट किनेर लाने हो। भाँडाकुँडा, त्यस्तै गरी लत्ता कपडा, अझ भनौँ बिहेमा चाहिने भाँडाकुँडा, अर्थात् गाउँघरमा बिहे कार्यमा चाहिने सङ्घ संस्थाले किन्ने भाँडाकुँडाहरू पनि विशेष गरी किन्ने ठाउँ हो यो। र सुन्तला, त्यस्तै गरी उखु, जेरी लगायतका खाद्य चिजहरू पनि खाने एकदमै ठाउँ हो यो। सबैजना चाहिँ त्यसमा झुम्मिने ठाउँ हो यो। अहिले त अब जहाँ पनि पाइन्छ त्यो, तर त्यो बेला केही समय अगाडिसम्म चाहिँ रभुवा बजार त्यसको लागि पनि प्रख्यात रहेको थियो। र यो रभुवा बजार कसरी चाहिँ चर्चित छ, यहाँको माहौल कसरी चाहिँ रमाइलो छ भन्ने कुरा तपाईँहरूलाई म आज सबै देखाउनेछु। अन्तिमसम्म हामीसँगै रहनुहोला।
यहाँ पो रहेछ त उखु।
होलसेल रे होलसेल कसरी हो यो उसको चाहिँ घनाको? 80।
घनाको 80।
ल है, चाहिँ 100ले हो यो चाहिँ। कुन ठाउँको हो यो उखु?
यो रावाबेसी गाउँपालिका।
रावाबेसी त हो कि जलजले? खार्पा। खार्पा जलजलेको उखु कतै 80 रुपियाँ कतै 100 रुपियाँ घना, ठुला साना हेरी हेरी। रभुवा बजारमा बदाम पनि कहाँबाट ल्याउनु भयो सर?
हलेसीबाट।
ए हलेसी। बदाम खोटाङको पहिचान हलेसी, एकदमै धेरै फल्छ हलेसी क्षेत्रमा।
हजुर।
र यो रभुवा बजारमा पनि यो बदामका पोकाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यो क्षेत्रमा पनि सुन्तला छन्, किनबेच भइरहेको छन् धमाधम। ल है, हाम्रो राजकुमार दाई खिच्दै हुनुहुन्छ त्यता। ओ नाङ्लो डालो पनि त्यतातिर किनेर पनि हिँड्दै हुनुहुन्छ कोही मान्द्रो। र यहाँ सिकुटी पनि भेटियो होटलमा, माछाको आइटमहरू त्यहाँ छ। यहाँ मोमो पाक्दैछ।
जा घुम त घुमेर आइज, म यहाँ जल्दी।
यतातिर यहाँ मासु पनि एकदमै बिक्री, काँचो किन्ने कि पाकेको खाने।
मामा माइजू काका काकी सबैलाई बोलाउनु चुले निम्तो होइन। जाडो महिना छ, सर्लेप्प चार माना भात ओइराउने मासु लानुपर्छ आज। महासङ्क्रान्ति बजार हो कि
फ्रीमा कि पैसा पनि दिनुपर्छ?
फ्रीमा हो कि, अनि पछि लास्टमा चाहिँ तिरीमा।
सुरुमा फ्रीमा, लास्टमा तिरीमा।
तिरीमा हजुर।
ल कडा साउजी हाम्रो।
मिठो गफ हानिदिनु भयो हामीलाई। कसरी के केजीको चाहिँ कसरी कि त हार्ने छ?
ल आउनुहोस् हजुर, आउनु। 500 सर, 500 सर केजी
ए
केजीको
मिलाएर सर्लक नटी करम नरम टक्क चारवटा खुट्टा टेकेर टक्क दिएको तपाईँहरूलाई 500मा ल।
एकदम सस्तो रहेछ, मिलाएर।
500 रुपियाँ केजी।
हजुर।
सुन्न सक्नुहुन्छ तपाईँहरूले, 500 रुपियाँ केजी लोकल कालो सुँगुर। के हो यो?
हजुर।
कालो सुँगुर होइन?
अब अरू जस्तो ढाँटेर कालो सेतो भन्दिनँ सर, यो भनेको त कालै थियो सर, हुर्किँदाखेरि सेतो भएको।
गाउँको हो नि त यो त।
यो त लामी डाँडाको सुँगुर हो, प्योर चिसो पानी खाएको हो सर।
प्योर लोकल, Pure local.
अबै हाम्रो त्यसै खोटाङ एसी भएको देश हो, यस्तो के अरे जिल्ला हो होइन?
जिल्ला,
मिठो, एकदम मिठो गफ हानिदिनु भयो।
हो।
ल धन्यवाद।
दामी। ल
ल अहिले भेटौँ है।
ओके सर, भरे सेको जानुपर्छ ल्याप ल्यापी।
ल्याप ल्याप हान्नुपर्छ भनेर त।
छ माछा भनेर यही होइन त। सिद्रा महँगो छ।
5 किलो सुकाउन भए पनि किन 50 रुपियाँ।
ल है, सिद्रा एकदमै कतिलाई मनपर्छ यस्तो। कसरी रहेछ यो? किन्दै हुनुहुन्छ?
हजुर 250 सर यो पाउको।
1 केजीको कि पाउको? ए पाउ केजी त धेरै गएको नि है।
होइन पाउको चाहिँ सर, केजी त धेरै गएको सर, अब पाउको चाहिँ।
कहाँदेखि ल्याउनु भयो? सर्लाही।
यो पछाडि
सर्लाहीका सिद्रा खोटाङको रबुवामा।
खोटाङको रबुवा बजार।
दामी दामी दामी
दामी दामी चिटिक चिटिक परेका खुकुरी यहाँ रहेछन्।
खुकुरी पनि
के किन्दै हुनुहुन्छ तपाईँहरू पनि?
किन्यौँ त।
ए हे, किन्नुभयो तपाईँले? खै कुन किन्नुभयो?
हामीले यो कोदालो किनेको।
ए लु है लु है।
यो हतियार चाहिँ कसरी मार हान्ने?
आहा, के चिटिक चिटिक परेका खुकुरी।
5000, यो खुकुरी पनि 5000 हो, यो पनि 5000।
कट्टी भन्छ नि त्यसलाई विशेष। ल ठुलो ठुलो 5000 गोटा, कस्तो दामी दामी के चिटिक चिटिक परेको।
के हो खालको लागि
ओहो
यहाँ भाइ निकालेको बेलामा
आहा, पख्नु है, एउटा फोटो पनि खिच्ने। मान्छे डराउँछन् होला हौ।
कोदालो
यो चाहिँ 2000। कस्तो दामी। आहा, यो रहेछ विशेष गरी नाङ्लोहरू। हजुर नमस्कार है, कहाँदेखि ल्याउनु भयो यो? नुनथला है। ओहो, उहाँहरू पनि नुनथलादेखि नै हुनुहुन्छ। एकदमै नुनथला त नाङ्लो डालोको लागि धेरै परिचित ठाउँ हो। 550। ल ल किन्नुहोस् किन्नुहोस्, राम्रो राम्रो छ एकदम एकदम चिटिक्क परेको।
कहाँदेखि ल्याउनु भएको अरे यो नाङ्लो चाहिँ?
ल नुनथला
नुनथलादेखि ल्याउनु। कसरी भन्नु हो प्राइस चाहिँ?
500।
500 600 दिने दाम चाहिँ 500 हो,
होइन दुई खालको होला नि त, सानो ठुलो।
होइन एउटै पर्छ अरे हौ।
यहाँ नाङ्लोहरूको एकदमै किनबेच हुँदैछ। खोटाङको नाङ्लो र डालोको लागि एकदम परिचित ठाउँ हो नुनथला, जो दिक्तेल रूपाकोट मजगैँ नगरपालिका 13 पर्छ। यहाँ चाहिँ अहिले हामी रबुवा बजारमा छौँ, लामी डाँडा राहाबेसी गाउँपालिका 3 र ओखलढुङ्गा पनि छ नजिकै सिमाना। यो दुधकोशीको किनारमा छौँ हामी। उहाँहरू हेर्दै हुनुहुन्छ। मन पर्यो त आमा हजुरलाई?
सम्म सकेकै रहेन त नि।
रबुवा बजार सुर्तीको बजार पो भयो त है।
रबुवा बजार सुर्तीको बजार भयो साथीहरू, परदेखि देख्न सक्नुहुन्छ।
एकदमै यो स्वास्थ्यको लागि चाहिँ हानिकारक छ, तर पनि आवश्यक छ।
मान्छेले सेवन गर्न छोड्दैन नि त त्यो भन्दामा होइन।
एकदमै धेरै यहाँ सुर्ती पनि यो रबुवा बजारमा पाइन्छ।
राजकुमार भाइ हाम्रो कम्तीमा
ल यो चाहिँ भाँडाकुँडाको एरिया रहेछ। कस्तो प्रकारको तपाईँहरूलाई भाँडाकुँडा आवश्यक छ होइन यो रबुवा बजारमा। पहिले पहिले चाहिँ यो अब रोडहरू गाउँमा नपुग्दा, पसलहरू नपुग्दाखेरि चाहिँ यो वर्षभरि चाहिने बिहेमा होइन, त्यस्तै गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरूले लाने, घरमा लाने सामानहरू, यो भाँडाहरू किन्ने ठाउँ हो यो खास रबुवा बजार। र अहिले पनि यो बजार चाहिँ लागि नै रहेको छ निरन्तरता। पहिलेको जस्तो भिड छैन, तर यो 5-6 दिनसम्म निरन्तर लाग्छ। हिजोदेखि लागेको अब 4-5 गतेसम्म लाग्छ। बजारमा चस्मा पनि आइपुगेछ त। कहाँदेखि ल्याउनु भयो चस्मा चाहिँ?
सर्लाहीबाट।
सर्लाही। यो सबैभन्दा महँगो कतिको छ भन्नु त यहाँ? लु कुन चाहिँ?
मसँग 2200 छ।
2200को कुन हो?
खै हेरौँ त।
ए छैन, भित्र छ।
ए भित्र छ। भने महँगो चाहिँ लुकाएर राख्नुहुन्छ?
के भन्छ, धुलो पर्छ नि दाइ। होइन नि, अब खोज्नेलाई पो दिनु पर्यो नि।
2200को यो अहिले निकै चलेको चस्मा हो यो डिजाइनको।
दुबेरी।
आहा लु त लु त, ए ह्यान्डसम ह्यान्डसम।
दामी देखियो त नि, ह्यान्डसम हिरो देखियो त।
ल हजुर, म आफै।
त्यो लाएर बस्नुहोस् अनि पो बिक्री हुन्छ त।
ल हजुर, ल।
ल
हो लायो लायो लगाइहाल्यो एउटा, ठिक हो नि त, भरे मान्छेले देख्दैन होइन।
हो, हामी यस्तो मान्छे हो कि साउजी आफैलाई चस्मा बिक्री गरिदिन्छौँ।
हामी चाहिँ कडा हो नि फेरि।
सबैभन्दा सस्तो चाहिँ
सबैभन्दा सस्तो 100।
100 रुपियाँको। त्यो चाहिँ कस्तो हुन्छ?
यो बच्चाको
ए बच्चाको।
बच्चाको 100
ल
तपाईँको 1 वर्षदेखि 9 वर्षसम्म।
ए ओके ल
अनि
लु है लु है, अरू किन्दै हुनुहुँदो रहेछ।
ल राम्रो कुरा गर्नुभयो उहाँले।
हो हो
चेली फेरि व्यापारीको कुरा मिल, व्यापारी व्यापारीको कुरा मिलिहाल्यो यहाँ फेरि।
मिलो मिलो मिलो। रभुवा बजारको यो क्षेत्र चाहिँ लुगा लत्ता कपडा बेच्ने क्षेत्र रहेछ है। यो चाहिँ पुरै एरिया के, ल हेर्नुहोस् है। अब यो 2-3 दिनसम्म जति तपाईँहरू आउनु सक्नुहुन्छ किन्नको लागि। ल हेर्नुहोस् है। कहाँदेखि हो सर? कटारीबाट आउनुभयो। कतिको बिक्री हुँदैछ? ठिकै छ। ल है ल है। एकदमै किनबेच भइरहेको छ यहाँ बजारको लाखे है। आम्मामामा यो त एकदमै धेरै रहेछ नि त। ओहो ल अध्यक्षज्यू नमस्कार है। हाम्रो डुम्रे धारापानीका वडा अध्यक्षज्यू भेटिनु भयो।
सबजना रभुवा बजार डुल्न आउनु होला। हाम्रो यो वर्षमा 5 गतेसम्म लाग्छ, एकचोटि लाग्ने ठुलो बजार, चुलै निम्तो।
वर्ष ठुलै निम्तो एकदमै धेरै यहाँ कपडाहरू बिक्री भइरहेको छन्।
ल पर अनि यता आइज न, कहाँ
रभुवा बजारको चाहिँ एउटा प्रसिद्ध चलेको सबैले खान आउने होइन जेरी। एकदमै हामी केटाकेटी हुँदाखेरि पनि यो जेरी खानको लागि पनि आउँथ्यौँ रभुवा बजार।
यसरी बन्छ जेरी चाहिँ साथीहरू यहीँ
अब अहिले त्यत्रो मन त पर्दैन, तर पनि
जेरी बनाउँदै हुनुहुन्छ उहाँले।
उखु सुन्तला र यो जेरी विशेष गरी रभुवा बजारको बजारमा बिक्री हुने। अब भाँडाकुँडा लत्ता कपडाहरू त छँदैछ बजारमा किनबेच हुने। ल हेर्नुहोस् है यो फेमस जेरी रभुवा बजारमा उहाँले बनाइरहनु भएको छ त्यहाँ। कुन जिल्लाबाट आउनुभयो तपाईँहरू चाहिँ? ए हलेसीबाट? ए खोटाङबाटै पो। घर त त्यहाँ होइन होला तपाईँहरूको कि त्यतै? ए लाहान सिराहा। अहिले चाहिँ हलेसी बस्नुहुन्छ? ए यहाँ चाहिँ यस्तो खेल भनेर राखिएको छ तिर हान्ने। कतिलाई खेल्न आउँछ, कति खेली पनि सक्नु होला होइन, कति खेल्नु भएको छैन होला। यो बजारको एउटा रमाइलो क्षण अर्थात् रमाइलो पल यो पनि हो।
फेरि
यो घुरुम्बे भन्छ खास चाहिँ,
हजुर
गुरुम्बी
घुरुम्बे भन्छ यसलाई चाहिँ।
घुरुम्बी
भनेको यहाँ जहाँ पैसा हाल्यो त्यहाँ त्यहीँ रह्यो भने पैसा पाइयो।
पैसा पाइयो। अब यो घुम्दैछ, यो एरोले छुट्याइहाल्छ तपाईँको कहाँ पर्छ भन्ने कुरा होइन।
यहाँ फेरि अर्को गेम रहेछ, ग्लास लडाउने।
छुट्टै हान्ने हो।
ए अँ
कति भन्नु?
100को 1000।
100को 500।
100को 500। नमस्कार है हजुर।
एकैचोटि मात्रै
ल यो त नयाँ गेम देखियो त हौ। भनेको त्यो 6वटा ग्लास चाहिँ यसलाई लडाउनु पर्यो यो हानेर होइन त?
तपाईँ हान्न आँट्नु भएको?
लड्दैन कहाँ एउटा अडिन्छ, उँभोको लड्छ, त्यो पल्लो थियो अथवा ओह्रालोको त्यो बिचबाट स्वात्त छिर्छ अनि लड्दैन क्या।
ए कसले हान्ने हेरौँ ल एकचोटि।
लड्दैन त्यो।
ल हजुर, ल 50को हान्ने मैले लडाइदिउँ राजु भाइ।
पर्नु है। अब यहाँ तपाईँको यता र यता ल है ल है
50को चाहिँ कति आउँछ त पैसा? 1.5 लाख हो।
ल है, उहाँले हान्दै हुनुहुन्छ है, उहाँले हान्दै हुनुहुन्छ।
50को 1.5 लाख आउँछ अरे। ल मैले हान्ने भए
ल
म दिइहाल्छु त। यहाँ
ल ल ल
दुइटै आइरहेछ।
तपाईँ अहिले अनुहार आयो, अब तल आउँछ ल
कहाँनिर हान्नु पर्यो फेरि, यसको टेक्निक हुन्छ नि त।
है ल 200 हुन्छ है अब। ल हेर यार एउटा लडेन
नहुने रहेछ यो हुँदैन साथीहरू, तपाईँहरू पनि नहान्नुहोस् है।
है, उहाँको गेम खेर जान्छ, त्यसो भन्नु त मिलेन।
अरू कोही हान्ने हो? एनीबडी कोही छ?
कस्तो हुन्थ्यो रे हजुर यो बजार?
यो बजार पहिले पहिले यो चौरभरि हुन्थ्यो। यो यहाँ जम्मै यहाँदेखि र यहाँका मान्छे कति हुन्थे भन्नुहुन्छ भने उताबाट आउने पश्चिमबाट आउने पनि डोरी टाँगे जस्तै हुन्थ्यो र उँभोबाट आउने उत्तर दक्षिण सबैतिर आउने मान्छे डोरी टाँगे जस्तो त्यस्तो लतत किसिमले मान्छेहरू हिँड्थे। र अर्को कुरो खोटाङ, ओखलढुङ्गा र सोलुका आधाभन्दा बढी भूगोलले एक वर्षलाई पुग्ने सामानहरू चाहिँ यहाँबाट लगेर जो किनेर लगेर जो गर्ने।
लत्ता कपडा, भाँडाकुँडा,
लत्ता कपडा, भाँडाकुँडा, उनीहरूलाई जे जे चाहिने थियो सबै कुराहरू चाहिँ यहाँबाट हुन्थ्यो। अहिले चाहिँ अब समग्र भन्दाखेरि अब अलि बिहेबारी कपडा र भाँडाकुँडा विशेषले मात्रै किन्न आउँछन्, नभए धेरै जसो गाउँमा गएका छन्।
हजुर।
र अहिले त खासै त्यस्तो छैन, पहिलेको तुलना त अहिले 2% मान्छे पनि छैन। मैले थाहा पाउँदाको कुरा है, आजभन्दा मैले अलिक बढी थाहा पाउने भनेको झन्डै 40 वर्ष, 40-45 वर्ष बिचकोदेखि थाहा पाउँछु।
40 वर्ष अगाडिदेखि
म सानोमा बच्चामा आउँदा म हराएको छु, यहाँ हराएको छु,
यहाँ
हराउने नै हो।
हराउने पनि थियो।
यो इतिहासमा कहिलेदेखि लाग्यो, कति वर्ष अगाडिदेखि बजार लाग्यो भन्ने केही
त्यो त आधिकारिक त हामीलाई पनि थाहा छैन, तर यो हाम्रो परापूर्वकालदेखि
तर सुन्नमा
मकर नुहाउने नियममा
जब यो पुल बन्यो, पुल नै यसको सेन्टर पोइन्ट हो, यो तिनवटा जिल्लाको सेन्टर पोइन्ट पनि हो विशेष रूपमा यो बजारलाई। अहिले मैले भने नि, यो चाहिँ वर्षौँदेखि र मान्छेलाई वर्ष दिनसम्म पुग्ने धेरै सामानहरू जुन चिज कहीँ पाइँदैन थिए त्यो चिजहरूलाई यहाँ जोड गर्छ र त्यसरी व्यवहारहरू चलाएको
हजुर।
यो बजार पनि लङ समय लाग्थ्यो नि त, 10-15 दिन लाग्थ्यो अरे
थियो। लामो समय 15-20 दिनसम्म बजार चल्थ्यो, लाग्थ्यो। अब अहिले त्यस्तो छैन। अब अहिले त मान्छे त भेटघाट गर्ने कुरामा हुन्छ।
होइन।
तपाईँको परिचय दिनु न थोरै।
म भुवराज पोखरेल, घर खार्पा।
हजुरआमाहरूसँग आउँथ्यौँ। मकर नुहाउने भनेपछि बिहानै उठेर अनि हामी माघे सङ्क्रान्तिको दिन अब जे जस्तो छ तरुल, लड्डु अनि खिर, खिच्रो खाएर हामी हिँड्थ्यौँ। अब हजुरबा हजुरआमाले खानुहुन्थ्यो खानुहुन्न थियो हामीलाई याद भएन, तर हामी खाएर बिहानै कोसीमा नुहाएको अब हामीलाई त्यो एकदम ताजा स्मरण छ। त्यो भएर पनि हामी बेला मौकामा यो बजारलाई चाहिँ नजिकबाट निहाल्ने र मौका परेको बेला बजार पनि घुम्ने अनि मकर नुहाउने भन्ने निउमा हामी अहिलेसम्म आइरहेका नै छौँ।
मकर नुहाउने भनेको दुधकोसीको पानीले नुहाउने भनिन्छ होइन त?
हजुर, दुधकोसीको पानीले अब मकर सङ्क्रान्तिमा यसो अचाउने।
त्यसको अर्थ चाहिँ के जान्छ त त्यो नुहाउँदा?
खोइ अब यो सूर्य मकर रेखातिर प्रवेश गर्ने भएकाले नै मकर सङ्क्रान्ति, विशेष गरी कर्कट सङ्क्रान्ति र मकर सङ्क्रान्तिको हाम्रो पौराणिक मान्यता अनुसार ननुहाउने मान्छेले पनि त्यो दिन चाहिँ नुहायो भने एकदम पुण्य मिल्छ भन्ने हामीले बुझेका छौँ। अनि साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा चाहिँ नुहाउनु पर्छ भन्ने हिसाबले जल एकदम चाहिँ हाम्रो नदीको नजिकको कोशी गङ्गा भएका कारणले रावा रेणुकाको सबै जल मिसिएको ठाउँमा हामीले नुहाउन त भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ।
त्यसको अर्थ चाहिँ जस हामीलाई पुण्य मिल्छ भन्ने कुरा होइन, पाप पखालिन्छ भने जस्तै कुरा हो होइन त?
पुण्य मिल्छ, हजुर, पाप पखालिन्छ, पुण्य मिल्छ, त्यो पनि हुनसक्छ।
हजुर।
हस्, मेरो नाम पुष्कर पोखरेल, घर खार्पा।
तपाईँको नाम पनि भनिदिनु अनि त्यसपछि।
हस्।